अभियानमा हामी जोडिनुपर्छ, हामी सबै जोडिनुपर्छ, कोही छुट्नुहुन्न, सबैले समेटेर यो अभियानलाई सक्सेस गराउन सक्नुपर्छ र हामीले हाम्रा सन्ततिको हातमा यसलाई समर्पण गर्न सक्नुपर्दछ। यो हामीले थालनी मात्र गरेका हौँ। म यसप्रति धेरै आभारको प्रति व्यक्त गर्न चाहन्छु भने मलाई पूर्ण रूपमा सहयोग, सल्लाह सुझाव दिएर यहाँसम्म अगाडि बढ्नको लागि धेरै राय सल्लाह सुझाव दिने राधिका दिदी आज हाम्रो माझ हुनुहुन्छ। मैले उहाँलाई बिर्सिन मिल्दैन। उहाँको धेरै गाइडलाइन्सले नै मैले अगाडि बढ्ने प्रेरणा पाएको छु। त्यसै गरी प्रकाश दाईले पनि हामीलाई धेरै सहयोग गरेर यस्तो गर्नु उसो गर्नु भनेर गाइडलाइन्स दिनुभएको छ उहाँसँग। त्यसै गरी शङ्कर दाई यहाँ हुनुहुन्छ। शङ्कर दाईले पनि हाम्रो एउटै आग्रहलाई एकदम स्वीकारेर हामीलाई जुन तरिकाले पहिचान दिनुभयो, उहाँले पनि हामीलाई चिन्नलाई धेरै ढिला नगरिकन हामीलाई पहिचान दिनुभयो, उहाँलाई विशेष विशेष धन्यवाद। सँगसँगै हामी यात्रामा सँगसँगै लाग्ने मेरो एउटा योजनामा जसरी मैले साझेदारी गर्नको लागि माधव अर्याल सरलाई मैले अनुरोध गरेँ, उहाँले के भन्नुभयो, I am with you, I will go with you भन्नुभयो। मैले उहाँलाई पनि एकदमै धेरै धेरै नमन गर्न चाहन्छु। मेरो अहिले कार्य समितिमा रहने सम्पूर्ण टिमहरू त मेरो एकदमै यति मनमुटुमा हुनुहुन्छ, तर यो सँगसँगै मैले के भन्नुपर्ने जरुरी छ भने कार्य समितिमा धेरैजना समेट्न सकिएन, विविध कारणहरू हुने, त्यसका कठिनाइहरू हुने, त्यसले गर्दाखेरि हामीले समेट्न नसक्दाखेरि चित्त दुखाउनु हुने धेरै महानुभावहरू हुनुहुन्छ। तपाईँहरू चित्त नदुखाउनुहोस्।
हामी पनि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र समाजमा के गर्नुपर्छ भन्ने उद्देश्यका साथ पञ्चधाम सेवा केन्द्र नेपाल नाम राख्ने चाहिँ हामीहरूको चाहिँ एउटा सङ्कल्प भयो र त्यसरी चाहिँ हामीले एउटा संस्था स्थापना गर्न पुग्यौँ र आज यो वार्षिक साधारण सभा एक वर्षमा मनाउन पाउँदै गर्दाखेरि हामी एकदम गौरवान्वित र हर्षोल्लासित छौँ। किन भन्दाखेरि हामीले पञ्चधाम सेवा केन्द्र भनेर पाँचवटा धार्मिक क्षेत्रहरूलाई जोडेर जुन ऐतिहासिक र पौराणिक पाँचवटा धामलाई जोडेर हामीले चाहिँ पञ्चधाम सेवा केन्द्र नेपालको स्थापना गरियो र काठमाडौँ जिप्रकामा चाहिँ संस्था दर्ता गराउने काम सम्पन्न भएर आज यहाँसम्म आइपुगेका छौँ। र हाम्रो संस्थाले पाँचवटा धाम भन्नाले गोसाइकुण्ड, उत्तरगया, दुप्तेश्वर, बौडेश्वर र श्री पशुपतिनाथ महादेव पशुपतिलाई एउटा सर्ट सर्किटको रूपमा चाहिँ जोड्ने एउटा उद्देश्यका साथसाथै र त्यहाँभित्र रहेका बाह्य तथा धार्मिक पर्यटक र त्यहाँभित्र हुने विभिन्न किसिमका अनुष्ठान र मेला पर्वहरूलाई चाहिँ एउटा व्यवस्थित र मर्यादित हुँदै र त्यहाँ भएका अन्य समितिहरूसँग कोअर्डिनेसन गरेर हामीहरूले चाहिँ सेवा पर्वमा हामीहरूले विभिन्न किसिमका सामाजिक कामहरू गर्दै आइरहेका छौँ।
समयमा मलाई लाग्छ झन्डै एक वर्ष अगाडि एक कार्तिकको 11-12 गते यसको दर्ता, यो संस्थाको दर्ता काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा भएको थियो र यसको कार्यालय।
साँच्चै एउटा पवित्र कार्यलाई अगाडि बढाइरहेको मेरो आँखाले देखिरहेको छ। काठमाडौँ, रसुवा र नुवाकोटका पाँचवटा धामहरूलाई पञ्चधाम सेवा केन्द्र नामक संस्थालाई जन्माएर यसले विभिन्न मानवीय सेवादेखि लिएर धार्मिक पर्यटनहरूलाई भित्राउने महत्त्वपूर्ण काम गरिरहेको छ। यसको एक वर्ष नबित्दै यसले अनुसरणीय रूपमा रहेर काम गरेको हामीले पाएका छौँ।
तपाईहरुले आफ्नो उद्देश्य अनुसार अगाडि बढ्नुहोस्। टोखा नगरपालिका हर सम्भव सहयोग गर्न तयार छ भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने हाम्रो मुख्य धाम बौडेश्वरसँग जोडिएको छ, काठमाडौँको पशुपतिसँग जोडिएको छ। तसर्थ पशुपतिसँग जोडिएको र काठमाडौँको यो बौडेश्वरसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि काठमाडौँ टोखा यहाँसँग सदैव एकाकार गर्न तयार छ भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्दै तपाईहरुको उद्देश्य सफल रहोस्, तपाईहरुको उद्देश्यले परिणाममुखी कार्य गर्न सफल होस्। किनभने यो कमिटी बन्दैमा सफल हुँदैन, यसले विभिन्न प्लानिङ गर्नुपर्छ, योजना बनाउनुपर्छ, यसमा धेरै आर्थिक पक्षहरू खर्च हुने सम्भावना छ। जस्तै टोखा नगरपालिकाले एउटा भने के मतलब सङ्कल्प गरेको थियो, एउटा सर्किट चण्डेश्वरी मन्दिरबाट बौडेश्वरसम्म एउटा जुन पदमार्ग निर्माण गर्नुपर्छ भन्ने सन्दर्भ जोडेको थियो। आज यो सर्किट बनाउनको लागि यो पञ्चधाम तयार भएको छ। टोखा नगरपालिकाले सकेसम्मको सहयोग यो पदमार्ग तयार छ।
त्यो संस्थालाई बागमती प्रदेश सरकारले यसलाई हामीले आफ्नो आफ्नो तर्फबाट हामीले आफ्नो भूमिका निर्वाह गर्नेछौँ। आगामी बजेटमा अहिले नुवाकोट क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने दय सभासदहरू यहाँ हुनुहुन्छ। म काठमाडौँको यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सभासद पनि छु। हामी तिनैजना सभासदहरूले एउटा ऐक्यबद्धता हामी उहाँहरूको तर्फबाट पनि आज उहाँहरूको रिप्रेजेन्टेटिभ भएर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी यो पञ्चधामको उन्नयनमा बागमती प्रदेश सरकारले सहयोग गर्छ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। वास्तवमा भन्यो भने अलिकति मलाई चाहिँ अलिकति म आफूले आफू प्राविधिक पनि मान्छे, म पेसाले आफू इन्जिनियर मान्छे र मलाई धेरै जुन कार्यक्रममा गयो त्यो कार्यक्रमको बारेमा मात्रै मलाई कुरा गर्न मन लाग्छ। तर अलिकति यो तपाईँहरूको यो पञ्चधाम यो अध्यात्म क्षेत्रसँग पनि जोडेको हुनाले मैले केही कुराहरू चाहिँ मलाई गर्न मन लाग्यो। हामीले हाम्रो क्षेत्रलाई, यो हाम्रो समाजलाई अघि भनेको जस्तो सोसियल बिलिफ सिस्टमलाई आधार मानेर केही उन्नयन गर्नुपर्छ भन्ने हिसाबले बागमती प्रदेश सरकारले बहादुर सिंह लामाज्यूको क्याबिनेटले र आज क्याबिनेटको मेम्बरको रूपमा मैले उहाँलाई एउटा प्रस्ताव गरेँ। अब हामीले हामीसँग भएको कुराहरू जस्तो एउटा शिव सर्किटको एउटा हामीले अवधारणा त्यो बेलामा ल्यायौँ। पुराणहरूमध्ये पनि सर्वाधिक ठुलो पुराण स्कन्द पुराण र स्कन्द पुराण अन्तर्गतका धेरै खण्डहरू, हिम्मत खण्ड, मानस खण्ड, रेवा खण्ड, विभिन्न खण्डहरू छन्। त्यो खण्डमध्ये एउटा महत्त्वपूर्ण खण्ड हिम्मत खण्ड, त्यसमा बागमती प्रदेशको 10वटा जिल्लालाई समेट्ने गरी त्यसमा चाहिँ उल्लेख गरेका 64 शिवलिङ्गलाई आधार मानेर हामीले के भन्यौँ भने त्यो एउटा परिक्रमा गर्ने विधि रहेछ। त्यो हिम्मत खण्डलाई हामीले अध्ययन गर्दै गर्दा।
म कम्युनिस्ट विचारधाराबाट निर्देशित एउटा क्याडर भएको हिसाबले गर्दा म भगवान्ले यसो गरोस्, होइन महादेवले यसो गरोस्, दुप्तेश्वरले यसो गरोस् या गोसाइकुण्डा महादेवले यसो गरोस् म भन्दिनँ। गर्ने रामहरि अधिकारी हो, गर्ने यहाँको चाहिँ महासचिवले हो, लक्ष्मण बिडारीले हो, गर्ने यहाँका सदस्यहरूले हो। त्यस कारणले गर्दाखेरि हेर्ने दुप्तेश्वरलाई हेर्ने होइन, हेर्ने भनेको उत्तरका धामले हेर्ने होइन, हेर्ने भनेको तपाईँहरूलाई हेर्ने भएको कारणले गर्दा तपाईँहरूमा क्लियर हुनु पर्यो, तपाईँहरूमा स्पष्ट हुनु पर्यो। संस्था सञ्चालन गर्नको निम्ति के के चाहिन्छ, के के चिजहरू हुनुपर्छ, फेर हुनु पर्यो। त्यो फेर भएर गएको सुई नपाऊँ भन्ने कुरा म तपाईँहरूलाई सुझावसहित तपाईँहरूको यो कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै जुन उद्देश्य तपाईँले राखेर यो कार्यक्रम गर्नुभएको छ, मेरो निर्वाचन क्षेत्रमा पर्ने दुप्तेश्वर अत्यन्तै ओझेलमा परेको ठाउँ, जब पहिलो पटक दोस्रो पटकको कार्यकालमा शङ्कर थापाले निर्वाचनबाट निर्वाचित भइसके पछाडि दुप्तेश्वरको मुहार कसरी चेन्ज भएको छ भन्ने कुरा मैले पार्टीगत हिसाबले भनिरहेको छैन। जसले धार्मिक पर्यटनको महत्त्वलाई
के हो, यो सबै चिजहरूलाई लेखेर र त्यसकै चाहिँ के अरे बनाए, डकुमेन्ट्री बनायो भने खास त्यसले तात्पर्य दिन्छ। अरू किसिमको भन्दा पनि महत्त्वपूर्ण रूपमा त्यो यसको कडी चाहिँ थाहा पाउनु पर्यो, त्यसको उद्देश्य थाहा पाउनु पर्यो, त्यसको सबै चिज किन गर्नु लाग्यो, किन मान्छे थुप्रो भएको भन्दाखेरि यो उद्देश्य भएर र चाहिँ यो चाहिँ भनेर तपाईँले धार्मिक रूपमा पनि पर्यटक आशाको रूपमा, आशाका बिन्दुको रूपमा पनि बनाउनुपर्छ। दुग्धेश्वरको कथा तपाईँलाई थाहा छ, दुग्धेश्वरको कथाको वस्तुलाई स्मरण गरेर त्यही अनुसारको चलचित्र बनाउन सक्छ, डकुमेन्ट्री बनाउनुपर्छ। त्यस्तै गरेर गौडेश्वरको त्यही अनुसारको बनाउँदै जानुपर्छ। र त्यस्तै गरेर पशुपतिनाथको जुन किसिमको बनाएको छ, हिस्टोरिकली छ पशुपतिनाथ, र अझै चाहिँ के अरे उत्तर गयाको पनि त्यही अनुसारको हिस्टोरिकल गर्नुपर्छ। र गोसाइकुण्डको अरू अरूको पनि हिस्टोरिकल र सर्किटहरू, जोनहरू बनाउन सक्यो भने यसले धार्मिक पर्यटनलाई ठुलो महत्त्व लिन्छ। हामीले पनि प्रदेशमा हुँदाखेरि शिव सर्किट भनेर जुन अमनजीले अघि नै भनिसक्नु भएको छ, शिव सर्किटलाई बाटो शिव सर्किट भन्ने बित्तिकै मान्छेलाई उत्तेजना हुन्छ, अब शिव सर्किटबाट जाने धार्मिक पर्यटकलाई आकर्षण गर्नको लागि शिव सर्किटलाई जोड्नुपर्छ भनेर हामीले त्यो एउटा प्रदेशको महत्त्वको रूपमा र प्रदेशको महत्त्वको चाहिँ के अरे उसमा हामीले त्यसलाई पर्यटकलाई अलि अझै राम्रो प्रवर्धन गर्नको लागि धार्मिक पर्यटकलाई महत्त्व दिएका छौँ। त्यस्तै गरेर यही गौडेश्वरलाई पनि अझै प्रवर्धन गर्नको लागि 50 लाख राम्रोसँग त्यसलाई प्रवर्धन गर्न 50 लाख छुट्याएको छ भने त्योभन्दा अझ तल पनि के बाटो आउनलाई फुटट्रेल बनाउनको लागि पनि 50 लाख छुट्याएको छ। यो प्रदेश सरकारले छुट्याएको छ। अमनजी पनि हुनुहुन्थ्यो र हाम्रा रामरीजी र हाम्रा चाहिँ श्रीकृष्णजीले पनि धेरै पटक यो ठाउँलाई बनाउनुपर्छ भनेर चाहिँ भन्दै थियो र त्यो स्मरण भएर त्यो 50 लाख र 1 करोड त्यहाँ अहिले बजेट विनियोजन गरेको छ। त्यो यति महत्त्वपूर्ण छ। तपाईँले राम्रोसँग गर्नुभयो भने त्यसले पनि एउटा पर्यटकलाई महत्त्व। म एकचोटि जाँदै गर्दाखेरि यति धेरै चाहिँ झरना हेर्नलाई आएको रहेछ मान्छे चाहिँ, तर गौडेश्वरको चाहिँ महत्त्वलाई अझै प्रवर्धन गर्न सक्यो भने त्यसले धार्मिक पर्यटकलाई महत्त्वको साथ दिनेछ। एउटा धार्मिक पर्यटक, किनभने पहिला पहिला हामी सबै धर्मसँग चाहिँ कानुन बन्थ्यो, कानुनलाई मान्ने पनि धर्म धार्मिकले, किनभने माथि पनि तपाईँलाई माथि गएर पनि तपाईँलाई असुल गर्छ भन्ने हुन्थ्यो अनि डर त्रास बनाउँथ्यो। त्यसैले मान्छेलाई डर त्रास हुनैपर्छ। कानुन भने पनि डर त्रास हो र यसले धार्मिकबाट जान्थ्यो भने अब टेक्नोलोजीबाट जानुपर्छ। अब टेक्नोलोजी भने प्रविधिबाट, प्रविधि सबभन्दा नढाँट्ने कुरामा दुईटा चिजले ढाँट्छ, मान्छेले ढाँट्दो रहेछ, एउटा प्रविधिले ढाँट्दैन, एउटा कुकुरले ढाँट्दैन, दुईटा चिजले ढाँट्दैन, अरू सबैले ढाँट्दो रहेछ।